र यही हावापानीको, नेपालको हावापानी 5 प्रकारको हावापानी पाइन्छ र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू केही 3-4 वटा कुराहरू मैले हिजो लेखाइ पनि दिएको थिएँ। एकमुष्ट रूपमा नमस्कार है त। नेपालमा हावापानी हेर्नु है, हावापानी 5 प्रकारको पाइन्छ। यहाँको उचाइमा भएको भौगोलिक विविधताका कारणले प्रत्येक ठाउँमा फरक फरक किसिमको हावापानी पाइने गर्दछ। मैले भनिहालेँ 165 मिटरको उचाइ बढ्दा 1 डिग्री तापक्रममा परिवर्तन हुने गर्दछ। र अक्षांशले पनि नेपालको हावापानीलाई प्रभाव पार्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनि नै सकेको छु। अक्षांशले पनि तपाईँहरूको हावापानीमा, तपाईँहरूको होइन, नेपालको हावापानीमा प्रभाव पार्छ। र त्यसपछि सामुद्रिक दूरी र पर्वत श्रृङ्खलाहरू, जनघनत्व, वन जङ्गल, प्रदूषण, यी सबै कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि नेपालको हावापानीलाई प्रभाव पारेको छ प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट। र नेपालमा 5 प्रकारको हावापानीहरू पाइन्छ भने त्यो हावापानीहरू कुन कुन हो त भनेर सोध्यो भने नम्बर 1 उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी, सब ट्रपिकल मनसुन क्लाइमेट भनेर भन्छ। उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी हामीलाई बढी सोध्ने एउटा प्रश्न के हो त भन्दाखेरि उष्ण मनसुनी हावापानी अथवा सब ट्रपिकल मनसुन क्लाइमेट समुद्र सतह सी लेभलबाट कति मिटरको उचाइसम्म यो हावापानी नेपालमा पाइन्छ भनेर सोध्छ। त्यसको लागि के थाहा पाउनुपर्छ तपाईँहरूले भन्दाखेरि यो उष्ण मनसुनी हावापानी नामबाटै प्रश्न प्रष्ट छ, मनसुनी समयमा अत्याधिक वर्षा हुने क्षेत्र हो र यो तराई क्षेत्र हो भनेर बुझ्नुपर्छ है। र यो उचाइ कतिसम्म पाइन्छ त भन्दाखेरि यो भनेको यो हावापानी समुद्र सतहबाट 1200 मिटरसम्मको उचाइमा पाइने, समुद्र सतहबाट 1200 मिटरसम्मको उचाइमा पाइने हावापानी नै उष्ण मनसुनी हावापानी हो भनेर हामीले भन्नुपर्छ। र यो नेपालको भूगोलको चाहिँ कुन क्षेत्रमा अवस्थित छ त भन्दाखेरि तराई, भाबर र दुन क्षेत्रमा अवस्थित, दुन क्षेत्रमा अवस्थित। चुरेको पनि केही भाग यसले भेट्छ है त। दुन क्षेत्र भन्ने बित्तिकै के हो त भन्दाखेरि भित्री मधेस र चुरेका केही आसपासको क्षेत्र हो भन्ने बुझिन्छ। यो दुन क्षेत्र भनेको नझुकिनु के हो, भित्री मधेसको अर्को नाम। तराई, भाबर र दुन क्षेत्रमा अवस्थित हावापानी हो उष्ण मनसुनी हावापानी, जहाँ तापक्रम कस्तो खालको हुन्छ त हेर्नु है त। तापक्रम हुन्छ उष्ण मनसुनी हावापानीमा कस्तो प्रकारको तापक्रम पाइन्छ भन्दाखेरि दुई प्रकारको, एउटा ग्रीष्ममा यानि कि गर्मी महिनामा र अर्को भनेको शीतकाल यानि कि जाडोमा कस्तो कस्तो खालको एभरेज टेम्परेचर हुने गर्दछ त भन्दाखेरि यहाँ हेर्नु है, ग्रीष्ममा यो हावापानीमा ग्रीष्ममा धेरै गयो भने 38 डिग्रीदेखि 42 डिग्री सेन्टिग्रेडसम्मको वरिपरिमा तापक्रम हुन्छ। तराईमा 38 डिग्रीदेखि 42 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम हुने गर्दछ भने जाडोमा अथवा शीतकालमा कस्तो प्रकारको यहाँ चाहिँ तापक्रम रहन्छ त भन्दाखेरि 5 डिग्रीदेखि 15 डिग्री सेन्टिग्रेडसम्म जाडोमा चाहिँ यहाँ तापक्रम रहने गर्दछ। र वर्षा कस्तो खालको वर्षा हुन्छ त यहाँ कतिसम्मको वर्षा हुन्छ भन्दाखेरि 200 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ है। कतिको अरे साथीहरू? 200 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ उष्ण मनसुनी हावापानी भएको क्षेत्रमा। यो भनेको धेरै वर्षा हुनु हो। र यो हावापानीलाई कस्तो हावापानी भन्छ त? खेतीपातीको लागि उपयुक्त हावापानी, खेतीपातीको लागि उपयुक्त हावापानी हो यो। खेतीपातीका लागि उपयुक्त हावापानी हो। किन भन्दाखेरि मनसुनी हुन्छ है, पागो माटो यही क्षेत्रमा पाउँछ, त्यसैले खेतीपातीका लागि उपयुक्त हावापानी हो। अब यति भइसकेपछि नम्बर 2 न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी। नामबाटै प्रष्ट छ, न त धेरै जाडो न त धेरै गर्मी, न्यानो खालको हावापानी पाइन्छ, वार्म टेम्परेट क्लाइमेट। अब हेर्नु यहाँ हेर्नु त, न्यानो समशीतोष्ण हावापानी अब तराई क्षेत्रभन्दा अलिकति अग्लो क्षेत्रमा पाइने भइहाल्यो, यानि कि यो 1200 मिटरसम्म उष्ण मनसुनी हावापानी पाइन्थ्यो। अब यो ठ्याक्कै 1200 मिटरभन्दा माथि है, 1200 समुद्र सतहबाट 1200 मिटरभन्दा माथि, तर कतिसम्म भन्दाखेरि 2100 मिटरसम्म पाइने हावापानी है। 1200 मिटरभन्दा माथि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी नै न्यानो समशीतोष्ण हावापानी हो। क्वेसन कसरी सोध्छ यहाँबाट तपाईँहरूलाई, समुद्र सतहको 1200 मिटरभन्दा माथि र 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भनेर सोधिन्छ। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी भनेर सोध्छ। अथवा समुद्र सतहबाट न्यानो समशीतोष्ण हावापानी कति मिटरसम्म पाइन्छ भनेर सोध्छ। कति मिटरसम्म पाइन्छ, कति मिटरसम्म भनेपछि कतिदेखि भन्नेसम्म सरकार हुँदैन, सम्म भनेको समुद्र सतहबाट है, हामीलाई थाहा छ 1200बाट सुरु भएर 2100 मिटरसम्मको उचाइमा पाइन्छ। अथवा न्यानो समशीतोष्ण हावापानी कति मिटरबाट सुरु हुन्छ भनेर सोध्छ। 1200 मिटरबाट सुरु हुँदो रहेछ भनेर। यो चाहिँ 1200मा आएर एन्डिङ हुन्छ। अब यो 1200 भन्दा माथि चाहिँ यो यसको स्टार्ट पोइन्ट हो। अब अर्को के रहेको छ त भन्दाखेरि यो तराई भावर र दुम क्षेत्रमा त उष्ण मनसुनी हावा पनि पाइयो। योभन्दा अग्लो क्षेत्र भनेको नेपालमा पहाडी क्षेत्र हो। ए पोहोरको प्राविको क्वेसन भन्नुभएको रहेछ, ए हो र, मैले चाहिँ पोहोरको हेरेको छैन, योबाट सोधेको थियो होला, सोध्छ। उचाइ चाहिँ अत्याधिक सोध्न सक्ने सम्भावना भयो। अब अर्को के रहेको छ त भन्दाखेरि यो चाहिँ अब कुन क्षेत्रमा पाइन्छ त भन्दाखेरि यो हावापानी भनेको चुरे पर्वतको माथिल्लो भाग है, पहाडी क्षेत्र भनेको चुरेबाट अब पहाड सुरु भयो, चुरे पर्वतको माथिल्लो भाग, चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागमा पाइने, र महाभारत पर्वतको तल्लो भागमा अवस्थित, तल्लो भागमा अवस्थित। ल हेर्नु त, चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागमा अवस्थित भन्न खोजेको यो कस्तो हावापानी यहाँ हेर्नु, हामीलाई थाहा छ चुरे पर्वत यतिको यो चाहिँ उचाइमा छ, हेर्नु है यतिको उचाइमा छ, तर महाभारत योभन्दा निकै अग्लो छ, हो कि होइन? महाभारत पर्वत त योभन्दा निकै अग्लो छ। यो चुरे हो, चुरे हो भने यो महाभारत हो, यो महाभारत हो। अब 1200 मिटरसम्मबाट सुरु भयो भनेपछि 1200 मिटरबाट सुरु चाहिँ सुरु भयो भने त चुरेको 1200 मिटर भनेको करिबन चाहिँ अग्लो अग्लो भाग यहाँदेखि यता मात्र हो चुरेको, यता तलतिर त तपाईँको उष्ण मनसुनी हावापानी नै पाइन्छ होचो भागमा त, होचो भागमा चुरेको यो माथिल्लो भागमा चाहिँ यो हावापानी पाइन्छ भने यो मिटरभन्दा यो चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँको थाहा छ 1200देखि 2100 मिटरसम्म भनेको यतिको आसपासमा हुन्छ। अब यो हेर्ने हो भने हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि अब यो महाभारत पर्वत नै छन त यस्तो खालको छ, यो महाभारत पर्वत भनेको यसरी नै सुरु हुन्छ, यसरी नै योभन्दा माथि। अब यस्तो छ, यो भइसकेपछि के हो त भन्दाखेरि यो भयो चुरेको माथिल्लो क्षेत्र र यो महाभारतको चाहिँ के हो त तल्लो क्षेत्रमा पाइने हावापानी हो भनेको चुरेको अग्लो अग्लो भागमा, तर महाभारतको चाहिँ यो होचो ठाउँमा पाइने। यो अग्लो ठाउँमा चाहिँ फेरि अत्याधिक चिसो हावा पनि पाइन्छ महाभारतमा पनि, जस्तै चन्द्रगिरीको, फुलचोकीको है, सैलुङको यो उचाइ यति हुन्छ। किन भन्दा यो भनेको यसको उचाइ भनेको धेरैमा धेरै महाभारत पर्वत यो के भन्छ चुरेको उचाइ धेरैमा धेरै हामीलाई थाहा छ 1872 मिटरसम्म छ। चुरे पर्वतको सबैभन्दा अग्लो भनेको गार्बा हो, गार्बा 1872 मिटर सबसे अग्लो भनेको। अब यो भनेको धेरै 1872 हो, तर यो कहाँसम्म छ, यहाँसम्म छ। तर यो हावापानी त 2100 मिटर भनेपछि 1872 भन्दा पनि अलिकति माथिसम्म यो पाइन्छ। र अलिकति माथि भनेको हामीलाई थाहा छ यो महाभारत पर्वत त 3500 मिटरसम्मको उचाइमा छ। यो भनेको त 3500 मिटरभन्दा माथिको उचाइमा छ भनेपछि त अब के हो त भन्दाखेरि चुरे पर्वतको चाहिँ यो माथिल्लो भाग भयो र महाभारतको 1872 भनेको त यति यति मात्रै आउँछ। यो एरियासम्म पाउने हावापानी हो न्यानो समशीतोष्ण हावापानी है त। ल अब अर्को के छ त भन्दाखेरि त्यसपछि यसमा तापक्रम कतिसम्म हुन्छ त भन्दाखेरि यहाँ पनि सेम ग्रीष्म र शीतकालमा, ग्रीष्ममा यहाँनिर हुन्छ ग्रीष्ममा 24 डिग्रीदेखि 31 डिग्री सेन्टिग्रेडको वरिपरि है। र जाडोमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि शीतकालमा, त्यसपछि रहेको छ शीतकालमा, शीतकालमा यहाँ कति हुन्छ भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्छ, 0सम्म झर्छ तर माइनसमै गयो भने हाल्दैन। यो ठाउँमा शीतकालमा यानि कि जाडो महिनामा बेला बखत अत्याधिक चिसो भएको बेला 0 डिग्री सेन्टिग्रेड पनि सम्म नै झर्ने गर्दछ। र यहाँ वर्षा कस्तो खालको वर्षा हुन्छ, कतिसम्मको वर्षा हुन्छ त भन्दाखेरि यहाँ दुई खालको वर्षा हुन्छ। एउटा चुरे पर्वतमा नेपालकै सबैभन्दा धेरै वर्षा हुने क्षेत्र भनेको चुरेमा हो। चुरेमा चुरे क्षेत्रमा अत्याधिक वर्षा हुन्छ, तर अलिक उकालो लागेर माथि महाभारत पर्वततिर गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि वर्षा कम हुन्छ। हिउँद, जाडो, शीतकाल एउटै कुरो हो है। हिउँद भन्नु, शीतकाल भन्नु, जाडो भन्नु एउटै कुरा हो। अलिक लोकसेवा पढ्ने भइसकेपछि अलिक आदर्श वाक्यहरू चाहिँ प्रयोगमा ल्याउँ भनेर शीतकाल भन्नु, यहाँ जाडो गर्मी लेख्यो भने केही फरक पर्दैन। अर्को के रहेको छ त भन्दाखेरि वर्षा। वर्षा भनेको यहाँ चुरे क्षेत्रलाई हामीले के भन्छौँ भन्दाखेरि दक्षिणी भाग, चुरे क्षेत्रलाई दक्षिणी भागमा कतिसम्मको वर्षा हुन्छ भन्दा अत्याधिक वर्षा हुन्छ। यहाँ तराईमा भन्दा बढी 250 सेन्टिमिटर। यहाँ अत्याधिक चुरे क्षेत्रमा अत्याधिक वर्षा हुने भएकै कारणले चुरेको माटो, अर्को कुरा के छ भन्दाखेरि चुरे चाहिँ अरू पहाडको महाभारतभन्दा धेरै पछि बनेको हो त्यहाँको माटो, र त्यहाँको माटो टाइट छैन, खुकुलो छ, र पानी पर्ने बित्तिकै त्यहाँको माटो सर्लक्कै बगाएर पहिरो आइहाल्छ, र त्यो पहिरोले को साथसाथै त्यहाँबाट चाहिँ नि आउने नदी नालाहरूले चाहिँ के गर्छ त धेरै वर्षा चुरेमा हुन्छ। अनि चुरेबाट वर्षामा बग्ने नदीहरू तेस्रो स्तरको नदीहरू हो, त्यसले के गर्छ त भन्दाखेरि धेरै विध्वंस मचाउँछ। त्यसैले विनाशकारी नदी चुरेबाट उत्पत्ति भएका तेस्रो स्तरका नदीहरू। र दक्षिणी भागमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने अब उत्तरी भागमा अलिक कम वर्षा हुन्छ। उत्तरी भागमा किनकि उचाइ बढ्दै जाँदा पहाडी क्षेत्र जाँदै जाँदा त्यति नै कम वर्षा हुँदै हुँदै जान्छ। र उत्तरी भागमा यहाँ कतिसम्मको वर्षा हुन्छ त भन्दाखेरि 100 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ। यहाँनिर 100 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ र यसलाई प्राणीहरूको लागि उपयुक्त हावापानी भनेर भन्ने गरिन्छ। प्राणीहरूको लागि उपयुक्त हावापानी, प्राणीहरूको लागि उपयुक्त हावापानी। ल, किन भन्दा न त धेरै जाडो न त धेरै गर्मी, प्राणीहरूको लागि उपयुक्त हावापानी, न त धेरै जाडो न त धेरै गर्मी हुने ठाउँ हो। जस्तै तपाईँहरूलाई थाहा छ, म तपाईँहरूलाई सोधेँ एउटा क्वेसन, नहेरिकन भन्नु त, काठमाडौँ उपत्यकामा कस्तो प्रकारको हावापानी पाइन्छ? काठमाडौँ उपत्यकामा कति नम्बर, ल भनिदिनु कति नम्बरको हावापानी पाइन्छ? नाम आएन भने म बुझिहाल्छु। न्यानो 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 न्यानो, के को आधारमा काठमाडौँ उपत्यकामा न्यानो हावापानी पाइन्छ भनेर भन्नु हो? 1200 देखि 2100 मिटरसम्म। र काठमाडौँको उचाइ कति हो कमेन्ट गर्नु त। काठमाडौँको उचाइ कति हो? 1337 मिटर। 1700मा भन्नुभएको छ गलत, 1337, 1338मा ठिक छ, 1337, 1338, तर एक्ज्याक्टली 1337 हो है। 1337, 1337, 1337 एकदम सही, धेरैजना साथीहरूको सही भइसक्यो। 1337। अब 1337 भनेपछि यो कुन उचाइको बिचमा पर्यो त भन्दाखेरि 1200 देखि 2100 मिटरको बिचमा 1337 मिटर पर्छ। त्यसैले काठमाडौँ उपत्यकामा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यसैले हामीलाई थाहा छ गर्मीमा धेरैमा धेरै 31 डिग्रीसम्म जाँदो रहेछ, तर आजभोलि त ग्लोबल वार्मिङले गर्दाखेरि 32 पुगिसकेको अवस्था पनि छ काठमाडौँमा पनि गर्मीमा, र जाडोमा धेरै भयो भने 0 डिग्रीसम्म झर्छ। तर यो के हुन्छ भन्दाखेरि न्यानो हावापानी किन भनेको जाडो महिनामा जिरोमै झरे पनि राति मात्रै हो, राति र बिहान बेलुका, दिनभरि त यहाँ सधैँभरि घाम लागि नै रहन्छ र दिउँसो त न्यानो नै हुन्छ। दिउँसो प्राय काठमाडौँमा न्यानो नै हुने गर्दछ। त्यसैले यो वरिपरिको हावापानी भनेको कस्तो हो त भन्दाखेरि, यो कस्तो हावापानी हो त भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर भनेको एकदम मनोरम प्रकृतिको हावापानी पाइन्छ है। र यसमा अर्को के पनि जोड्नुपर्छ भन्दाखेरि तपाईँको मध्यभूमिको क्षेत्रमा पनि पाइने हावापानी, महाभारतभन्दा तल्लो क्षेत्रमा पाइने हावापानी भनेको त्यो मध्यभूमि के छ, महाभारतभन्दा होचो ठाउँमा छ, त्यसैले त्यहाँ पनि पाइने हावापानी हो केही हदसम्म है त। किर्तिपुर छ लास्टै जाडो हुन्छ सर भन्नुभएको रहेछ, ठिक छ, ठाउँको भूगोल अनुसार पनि हुन्छ केही हदसम्म। काठमाडौँमा पनि जाडै हुन्छ, किर्तिपुरमा मात्रै होइन, यता पनि। त्यो किर्तिपुर र काठमाडौँ कुन सा चाहिँ नि टाढा हो र त्यत्रो। काठमाडौँको उचाइ 1337 मिटर, ल यही हावापानी हो। ल ठिक छ, अब म अगाडि बढेँ है, स्क्रिनसट गर्नुभयो होला, मैले माथिबाट लेखेँ। सर आज भोलि केटिएममै हुनुहुन्छ, केटिएममै हुनुहुन्छ कि यता देखे जस्तो लागेको छ हजुरलाई भन्नुभएको छ। हो, तपाईँले जहाँ देख्नुभयो एकदमै सही, म यतै छु। र तपाईँले जहाँ देख्नुभयो म त्यहाँ दिनकै चाहिँ नि कामै त्यहीँ जाने। ल अर्को के रहेको छ त भन्दाखेरि न्यानो समशीतोष्ण हावापानी 3 नम्बरमा ठ्याक्कै ठाउँ यो पछाडिको सेम टु सेम है, समशीतोष्ण हावापानी, तर अगाडि न्यानो ठाउँमा अब उचाइ बढेर माथि गयो, उचाइ बढेपछि के हुन्छ भनेको छु भने तापक्रम घट्छ। त्यसैले अब चाहिँ न्यानो समशीतोष्ण होइन। 3 नम्बरमा चाहिँ ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी। अस्ति लेखाउनु भएको छ कुनै कुरा बढी हुँदा थप्ने हो भन्नुभएको छ। यस्तो हो नि त, कुनै कुरा पढ्दाखेरि अब चाहिँ नि यसरी सर्फेसली जाँदा कुनै कुनै अक्कल झुक्कलको रूपमा छुटेको हुनसक्छ, कुनै ग्रुपमा चाहिँ नि नयाँ नयाँ कुराहरू भेटिएको हुन्छ, त्यो कुरा ल्याएर चाहिँ अझै विद्यार्थीलाई राम्रोसँग प्रेजेन्टेसन दिउँ, अझै कुराहरू दिउँ भनेर नयाँ ग्रुपमा बढी थपिएको हुन्छ भने त्यो त थप्नु पर्यो नि। नयाँ पुरानो ग्रुप साथीहरू नयाँमा आउनु भएको छ भने केही कुरा थपिएको छ भने त प्लस गर्नु पर्यो नि, तपाईँहरूले चाहिँ नि टिपट गर्न पर्यो नि त। त्यो त जति नयाँ ग्रुप हुँदै गयो त्यति चाहिँ नि तपाईँको नयाँ नयाँ कुराहरू खोज्दै खोज्दै त्यो दुई चारवटा थप घट थप घट भइरहन्छ नि। अब हेर्नु है, ठन्डा समशीतोष्ण हावापानी के रहेको छ त भन्दाखेरि अब यो 1200 देखि 2100 सम्म त न्यानो समशीतोष्ण भयो। अब 2100 मिटरभन्दा माथि ठन्डा चाहिँ कति, समुद्र सतहबाट 2100 मिटरभन्दा माथि, तर कतिसम्म भन्दा 3350 मिटरसम्म है त। समुद्र सतहबाट 2100 मिटरभन्दा माथि 3350 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ त भन्दाखेरि ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। अब यो ठन्डा समशीतोष्ण हावापानी कहाँ पाइन्छ त भन्दाखेरि अघि मैले भनिहालेँ जुन चुरेको उदाहरण दिएको थिएँ, यो के भयो त भन्दाखेरि अब यो एरियासम्म, यो एरियादेखि यतिसम्म त यो गइसकेको थियो है। अब चाहिँ महाभारत पर्वतको माथिल्लो भागमा पाइने है त। यो कहाँ पाइने? महाभारत पर्वतको माथिल्लो भागमा पाइने, माथिल्लो भागमा पाइने, महाभारत पर्वतको माथिल्लो भागमा पाइने। अब हेर्नु है फेरि यहाँ अर्को के छ, हामीलाई थाहा छ यो 3500 मिटरसम्म, यत्रो पनि जान्न फेरि यो महाभारत पर्वतको माथिल्लो भाग भनेपछि यस्तो। अब यो 3500 मिटरसम्मको उचाइमा महाभारत पर्वत रहेको छ र 2100 मिटरभन्दा माथि, अब 2100 सम्म त गइ नै सकेको छ अघि भने अब यो 3500 मिटरदेखि करिबन 3350 सम्मको यो वरिपरिको अवस्थामा पाइने हावापानी हो ठन्डा समशीतोष्ण हावापानी। जस्तै यहाँ चन्द्रगिरी पनि पर्यो, फुलचोकी पनि पर्यो है, अनि यहाँ चाहिँ तपाईँको सैलुङको वरिपरि पनि परि नै हाल्यो। यहाँनिर यो चाहिँ कुन प्रकारको हावापानी पाइँदो रहेछ त? यस्तो पाउँदो रहेछ। जस्तै ट्याम्के डाँडाहरू सबै यहाँ चाहिँ यो ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। माथिल्लो भाग, महाभारतको माथिल्लो भाग निकै अग्लो, मकवानपुरका अग्ला अग्ला डाँडाहरू यतातिर सब यो दक्षिणतिर पनि पुरै। अर्को के छ त भन्दाखेरि यसमा तापक्रम चाहिँ कस्तो हुन्छ त? यो हावापानीमा तापक्रम हुन्छ, यसमा पनि तपाईँको ठ्याक्कै ग्रीष्ममा हुन्छ तपाईँको 15 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडसम्मको आसपासमा चाहिँ यहाँनिर तापक्रम रहने गर्दछ। 15 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडको आसपासमा यहाँ तापक्रम रहने गर्दछ भने शीतकालमा कस्तो हुन्छ त? शीतकालमा अथवा जाडो महिनामा यहाँ पनि 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्ने गर्दछ। 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्छ यहाँको तापक्रम पनि। र वर्षा कस्तो खालको हुन्छ त भन्दाखेरि यहाँनिर मात्र उचाइ बढ्दै गएपछि वर्षा कम हुँदै जान्छ, बरु अलिअलि हिउँ खस्न सुरु हुन्छ। त्यसैले वर्षा भनेको यहाँ 10 सेन्टिमिटर मात्र हुन्छ। र यो हावापानी कस्तो हावापानी हो त भन्दाखेरि जीवन कष्टकर भए पनि स्वास्थ्यको लागि उपयुक्त हावापानी। जीवन कष्टकर भए पनि स्वास्थ्यको लागि उपयुक्त हावापानी, स्वास्थ्यको लागि उपयुक्त हावापानी। बडो अचम्म छ, जीवन चाहिँ कष्टकर छ अरे, फेरि स्वास्थ्यको लागि चाहिँ राम्रो बन्छ त, किन होला भन्दाखेरि सुन्नुहोस् है यसको बारेमा थोरै। कुनै बुकमा 3300 मात्र छ, त्यसले डजन्ट म्याटर है, खासै त्यति फरक पर्दैन। 50 मिटरको आसपासमा भयङ्कर खतरा चाहिँ नि तापक्रम परिवर्तन हुने भन्ने होइन, त्यो सिमानाको एरियामा त्यो वरिपरिको एकै प्रकारको हावापानी पाइन्छ। त्यसैले कुनैमा 3300 लेखिदियो फरक परेन, कुनैमा चाहिँ तपाईँको 3000 पनि लेखिदियो भने पनि भयङ्करै फरक भने परिहाल्दैन। तर नेपाल परिचय पत्रले आधिकारिक रूपमा चाहिँ 2100 र 3350 नै दिएको छ। त्यसैले अरूले के लेखेसम्म छोडिदिनु, हाम्रो आधिकारिक पेज सरकारी पेजले के दिएको छ त्यो चाहिँ 3350 मिटर हो। ल अब हेर्नु है, जीवन कष्टकर हुनु भन्नुको मतलब के हो? अत्याधिक चिसो हुन्छ, जसको कारणले यहाँको दैनिक गतिविधि बाहिर निक्लिन जाडोमा पुरा न्यानो लुगा नलाई दोचा यो चाहिँ बक्खु नलाई बाहिर निक्लिनलाई निकै गाह्रो पर्छ, अत्याधिक चिसो हुन्छ अनि जीवनयापन गर्नको लागि निकै चाहिँ नि कष्टकर हुन्छ। तर यहाँको खानेकुरा हावापानी एकदमै राम्रो हुन्छ, जसले गर्दाखेरि स्वास्थ्यको लागि उपयुक्त हावापानी, चिसो भए पनि रोग लाग्दैन है, महामारी हतपति फैलिन पाउँदैन यो हावापानीमा। अनि अर्को कुरा के भन्ने, के विचार गर्नुहोस् भने तपाईँहरूले गर्मी र जाडो क्षेत्रमा बस्नुको फाइदा तथा बेफाइदा के हो त? गर्मी र जाडोमा शीत यो चाहिँ नि तपाईँको तराई क्षेत्रमा र पहाडी क्षेत्रमा बस्नुको फाइदा र बेफाइदा के हो त? जस्तै जुम्ला होला सर भन्नुभएको छ, त्यसको वरिपरि है। अनि अर्को के रहेको छ त भन्दाखेरि उदाहरणको लागि तराई क्षेत्रमा 2 महिनामा पाक्ने मकै पहाडी क्षेत्रमा 4 महिना लाग्छ पाक्नको लागि। तराईमा 2 महिनामा पाक्ने मकै, तपाईँको तयारी हुने मकै पहाडी क्षेत्रमा के हुन्छ, 4 महिनामा पाक्छ। कारण के? तापक्रम। धेरै तापक्रम भएको क्षेत्रमा वनस्पति तथा प्राणीहरूको वृद्धि विकास छिटो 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 हुन्छ भने जाडो ठाउँमा प्राणी तथा वनस्पतिहरूको वृद्धि विकास ढिलो हुने गर्दछ अथवा सुस्त गतिमा हुने गर्दछ, जसको कारणले गर्दाखेरि तराईमा गर्मी छ, मकै वृद्धि विकास छिटो भएर ऊ छिटो पाक्यो। तर पहाडमा, पहाडको भन्न खोजेको अलिक निकै माथि माथि 5 महिना पनि लाग्छ, 6 महिना पनि लाग्ने गर्दछ। अब हेर्नु ल, मैले ठिक्क पहाडको एउटा उदाहरण मात्रै दिएको हुँ। अनि मान्छेको पनि त्यस्तो हुन्छ सर भन्नुभएको छ, सेम लाइक त्यस्तो हुन्छ। अब हेर्नु है, त्यस्तो हुन्छ, के हुन्छ त भन्दाखेरि तराई क्षेत्रको मान्छे हेर्नु है, तराई क्षेत्रको मान्छे 25 वर्ष पुगेको छैन, 50 वर्षको जस्तो चाहिँ नि देखिन थाल्छ। हेर्नु है, 40-45 वर्षको जस्तो देख्न थाल्छ तराई क्षेत्रको मान्छे, एकदम छिप्पिसकेको तपाईँको चाहिँ मांसपेशी एकदम दह्रो भएको चाहिँ कडक्क भइसकेको देखिन्छ। एकदम चाहिँ नि तपाईँको 25 वर्षको मान्छेलाई यसो हेर्दाखेरि चाहिँ 40 वर्ष पुगिसकेको सुड्डो जस्तो देखिन्छ हेर्नु है। तर हिमाली क्षेत्रको मान्छे, चिसो ठाउँमा बस्ने मान्छेको हेर्नुपर्छ, 45 वर्ष पुगिसक्यो, 40 वर्ष पुगिसक्यो, राता राता गाला अझै हराएको छैन। कारण के त भन्दाखेरि तापक्रम। यसले गर्दा अब के पनि बुझ्नुहोस् त भन्दाखेरि, अनि अर्को उदाहरण एउटा के लिनुहोस् भन्दा हामीले तराई क्षेत्रमा हामी के गर्छौँ भन्दाखेरि कुनै फलफुल पकाउन राख्नु पर्यो भने काटेर त्यसलाई केरा, आँप, कटहरहरू हुन्छ, त्यसलाई तातो बनाएर न्यानो बनाएर बोरामा हालेर हुन्छ कि परालमा घुसारेर हुन्छ कि माथि अगेनामा राखेर हुन्छ कि अगेना माथि राखेर हुन्छ कि न्यानो बनाएर राख्छौँ। किन? किनकि छिटोभन्दा छिटो पाकोस् भनेर। न्यानो हुनु, धेरै तातो हुनु भनेको के रहेछ? छिटो पाक्नु रहेछ। र ढुक्क हुनु, छिटो पाक्नु भनेको त्यो छिटो कुहिनु पनि हो। र मैले भन्न खोजेको कुरा कहाँ हो? ल अगाडि जाउँ अब। त्यसैले जीवन कष्टकर भए पनि स्वास्थ्यको लागि उपयुक्त हावापानी, छिटो पाक्नु भनेको छिटो कुहिनु पनि हो। मेरो साथी मभन्दा कति ठुली छिन्, तराई बस्छिन् भन्नुभएको छ। ठुली भन्नाले अग्ली, त्यस्तो त्यो अग्लो होसोमा यसले प्रभाव पार्दैन खासै है। यसले प्रभाव पार्छ त मांसपेशीहरूको वृद्धि विकास। हेर्दाखेरि देखिन अरे बापरे, तपाईँको चाहिँ नि एउटा दिदी पहाडमा बस्ने, बहिनी चाहिँ नि त माथि तराईमा बस्ने भने बहिनी चाहिँ दिदी जस्तो देखिने अवस्था हो। तराईको मान्छे छिटो बुढो हुन्छ हेर्दाखेरि। तर पहाडको तराई माथि हिमाली क्षेत्रको मान्छे एकदम क्युट है, राता राता गाला अझै पनि चाहिँ तलमाथि नभएको त्यस्तो हुन्छ, ढिलो वृद्धि विकास हुन्छ। ऊ हुनलाई 40-45 पुगिसक्यो तर उसको मांसपेशी त्यति चाहिँ वृद्धि विकास भइसकेको छैन जति तराईको चाहिँ तपाईँको 25 वर्षको मान्छेको पुगिसक्यो, त्यो देखिन्छ। अब अर्को के रहेको छ त भन्दाखेरि 4 नम्बरमा लेकाली हावापानी अथवा अल्पाइन क्लाइमेट। लेकाली हावापानी, अब यो माथि लेक लागिसकेपछि अब माथि हिमाली क्षेत्र सुरु भयो भन्ने है। अब यो 3350 मिटरबाट सुरु, 3350 मिटरबाट सुरु भएर 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई हामी लेकाली हावापानी भनेर भन्ने गर्छौँ। 5000 मिटर भनेको धेरै अग्लो क्षेत्र हो है, हिउँ परिहाल्छ यहाँ, हिउँ परिरहन्छ, धेरै उचाइ हो यो हावापानी भनेको, हिमाली क्षेत्र हो। र कहाँ पाइन्छ त भन्दाखेरि अब यो 3350 देखि 5000 भनेको भित्री हिमालयको क्षेत्रमा पाइन्छ। कहाँ पाइने रहेछ साथीहरू? भित्री हिमालय, भित्री हिमालयको वरिपरि पाइने, वरिपरि पाइने, भित्री हिमालयको वरिपरि पाइने। र भित्री हिमालय भने यहीँ मात्र पाइन्छ भन्ने होइन, यो 3350 मिटरभन्दा माथिका अग्ला पहाड पर्वत टाकुराहरू जति छन् त्यो क्षेत्रमा पाइने हावापानी हो। अर्को के छ त यहाँ तापक्रम कस्तो खालको तापक्रम हुन्छ त भन्दाखेरि हेर्नु है, यसमा तापक्रम कस्तो प्रकारको हुन्छ भन्दाखेरि यहाँ कुनै गर्मी र जाडो भन्ने छुट्टिँदै छुट्टिँदैन, गर्मी र जाडो महिना भन्ने छुट्याउनै गाह्रो हुन्छ। के त भन्दाखेरि गर्मीको तीनवटा महिना भनेको चैत, वैशाख र जेठ हो। हेर्नु है, गर्मीको तीनवटा महिना चैत, वैशाख र जेठ। त्यो चैत, वैशाख र जेठमा, वैशाख र जेठमा यो गर्मीको तीनवटा महिना चैत, वैशाख र जेठमा धेरैमा धेरै तापक्रम भयो भने 10 डिग्री सेन्टिग्रेड। 10 डिग्री सेन्टिग्रेड भनेको त्यहाँ बस्ने मान्छेको लागि गर्मी लाग्नु। 10 डिग्री सेन्टिग्रेड भनेको त्यहाँ भनेको तपाईँको चैत, वैशाख र जेठ गर्मी महिनामा यति हुँदो रहेछ। हाम्रोतिर तराईमा यति तापक्रम 10 डिग्री भइहाल्यो भने त राम राम राम, जाडोले मरिहाल्छु आजै म जस्तो फिल हुन्छ। तर यो त त्यहाँको गर्मी रहेछ। अर्को के रहेको छ त भन्दाखेरि बाँकीको महिना माइनसमा रहन्छ। बाँकीको महिना सधैँ ऋणात्मक रहन्छ। सधैँ ऋणात्मक भनेको माइनस है साथीहरू, सधैँ ऋणात्मक रहन्छ। ऋणात्मक भनेको माइनसमा रहन्छ भनेको बाँकीको महिना सधैँ ऋणात्मक रहन्छ। गर्मीमा त जम्मा 10 डिग्री पुग्दो रहेछ धेरैमा धेरै। बाँकीको महिना सधैँ ऋणात्मक तापक्रम रहन्छ। र यहाँ वर्षा भनेको झुकिएर मात्र हुन्छ। वर्षा भनेको झुकिएर, हिजो मैले उदाहरण दिएको थिएँ नि, यो क्षेत्रमा तपाईँको यता मनसुनी वायुले यतातिर चाहिँ नि छेकिदिइहाल्छ, मनसुनी वायुले बादललाई यसरी छेकिदिइहाल्छ, कुनै झुकिएर यतातिर चाहिँ नि गइहाल्यो भने अनि यो यहाँ ठोकिएपछि, यहाँनिर ठोकिएपछि यतातिर बल्ल चाहिँ नि वर्षा हुन्छ, झुकिएर मात्र वर्षा हुन्छ, यानि कि मिलिमिटर मात्रै यहाँनिर वर्षा हुन्छ। यहाँ सेन्टिमिटर छ, यहाँ मिलिमिटर मात्र 30 मिलिमिटरको वर्षा हुने गर्दछ। र यसमा के हुन्छ त भन्दाखेरि खेतीपाती कम हुने, खेतीपाती कम हुने, खेती काम पाती कम हुने, पर्यटन र पशुपालन फर्स्ट आएको भनेको यहाँको व्यापार भनेको के हो त भन्दाखेरि पर्यटन भनेको पर्यटकसँग सम्बन्धित गरिने व्यापारिक कार्य र पशुपालन फर्स्ट आएको छ। यहाँ चौरे, याक, च्याङ्राहरू चाहिँ यिनीहरू चाहिँ के गरिन्छ त भन्दाखेरि पालिन्छ। र यहाँ र पर्यटकको भनेको चाहिँ के हो त भन्दाखेरि हिमाल आरोहण गर्न र हिमाली क्षेत्रको मनोरम आनन्द लिन जाने मान्छे धेरैमा धेरै गए यही 5000 मिटरसम्म माथि, त्योभन्दा माथि त कि त चढ्नै जान पर्यो पर्वत आरोही भएर सगरमाथा लगायत अग्ला हिमाल होइन भने घुम्न जाने मान्छे योभन्दा माथि जान सक्दैनन्। र यो क्षेत्रमा आउने पर्यटकहरूको लागि चाहिँ यहाँ पर्यटन व्यवसाय फर्स्ट आयो। अब पालो नम्बर 5 हिमाली हावापानी। नम्बर 5 हिमाली हावापानी। हिमाली हावापानी जसलाई हामी टुन्ड्रा हावापानी भन्छौँ, अङ्ग्रेजीमा टुन्ड्रा भनेको अरू केही होइन, टुन्ड्रा हावापानी पनि भन्ने गर्छौँ, टुन्ड्रा हावापानी पनि भन्ने गर्छौँ। र यो टुन्ड्रा हावापानी भनेको 5000 मिटरभन्दा माथिको उचाइमा पाइने हावापानी, समुद्र सतहबाट 5000 मिटरभन्दा माथि पाइने हावापानी, माथि पाइने 5000 मिटरभन्दा माथि पाइने हावापानी कस्तो हो? हिमाली हावापानी अथवा टुन्ड्रा हावापानी। यो कहाँ पाइन्छ त भन्दाखेरि उच्च हिमालय क्षेत्रमा पाइने रहेछ। उच्च हिमालय क्षेत्रमा पाइने, उच्च हिमालय क्षेत्रमा पाइने हावापानी र सीमान्त हिमाल, उच्च हिमालय त्यो जुन त्यो मुख्य हिमाल थियो अनि सीमान्त हिमाल थियो, तिनीहरूको आसपासमा पाइने हावापानी हो हिमाली हावापानी अथवा टुन्ड्रा हावापानी। अब 5000 मिटरभन्दा माथि कतिसम्म भन्यो भने सगरमाथाको चुचुरोसम्म नै यही हावापानी पाइन्छ। 5000 मिटरभन्दा माथि 8848.86 मिटरसम्म, किनकि त्योभन्दा 5000 मिटरभन्दा माथि भनेपछि त सगरमाथाभन्दा अग्लो ठाउँ त विश्वमा कहीँ पनि छैन, त्यसैले त्यतिसम्म हाम्रै नेपालमा हावापानी पाइन्छ। अर्को रहेको छ यहाँको तापक्रम सधैँ माइनसमै रहन्छ है, तापक्रम सधैँ ऋणात्मक रहन्छ, माइनसमै रहन्छ, ऋणात्मक भनेको माइनसमा रहन्छ, तापक्रम सधैँ ऋणात्मक यानि कि माइनसमा रहन्छ। र वर्षा त झुक्किएर पनि हुँदैन, यहाँ त झुक्किएर पनि हुँदैन, अग्लो अग्लो ठाउँमा वर्षा नहुने, वर्षा हुँदै हुँदैन, बरु वर्षाको साटो हिउँ नै खस्छ, हिउँ खस्ने, हिउँ खस्छ, वर्षाको साटो यहाँ हिउँ नै खस्छ। यदि वर्षा हिउँको साटो पानी पऱ्यो भने त हिमालको हिउँ पगालेर लिएर सबै तराईमा चाहिँ नि जमाइदिएला, तनाव हुन्छ, नदी नालाको सतह बढ्छ, समुद्री लेभल बढ्छ, पृथ्वी डुब्दै जान्छ जमिन। त्यही भएर यो क्षेत्रमा के हुन्छ त भन्दाखेरि वर्षा कम हुन्छ, वर्षा हुँदै हुँदैन र यहाँ चाहिँ वर्षाको साटो हिउँ नै खस्छ। र यसलाई के भनिन्छ त भन्दाखेरि हिमाली मरुभूमिको जलवायु पनि भन्ने गरिन्छ। हिमाली मरुभूमिको हिमाली मरुभूमिको जलवायु भनेर पनि भन्ने गरिन्छ। हिमाली मरुभूमिको जलवायु पनि भनिने, हिमाली मरुभूमिको जलवायु पनि भनिन्छ। यही हो नेपालमा पाइने 5 प्रकारको हावापानी। स्क्रिनसट गर्नु। र अब हामी नेपालको वन सम्पदाको बारेमा थोरै हेर्दैछौँ। अब मेटौँ नेपालको वन सम्पदा है, इक्जाम नआउन्जेल पढ्दै पढ्दै अनि इक्जाम दिन जाने। अर्को के रहेको छ त भन्दाखेरि नेपालको वन सम्पदा, नेपालको वन सम्पदा 15औं योजना अनुसार, 15औं योजना अनुसार, है पुरानो डाटा पनि भइसक्यो, फेरिने बेला भइसक्यो है, त्यही पनि यसो विधि पुऱ्याउँ न। 15औं योजना अनुसार नेपालको कुल वन क्षेत्र कति रहेको छ भन्यो भने 44.74%। 15औं योजना अनुसार नेपालको कुल वन क्षेत्र कति छ भन्यो भने 44.74%। जसमध्ये झाडी तथा बुटियान कति छ? जसमध्ये झाडी तथा बुटियान कति रहेको छ? झाडी तथा बुटियान कुल वन जङ्गलमध्ये झाडी तथा बुटियान रहेको छ 4.3638%। र वन जङ्गल कति रहेको छ? वन जङ्गल कति रहेको छ भन्यो भने 40.36%। अब यहाँ तपाईँ झुक्किनु भयो, के हो वन जङ्गल, फेरि के हो वन क्षेत्र भनेर? वन जङ्गल भनेको रुख बोट बिरुवाहरूको समूहलाई वन जङ्गल भनिन्छ भने है, रुख बोट बिरुवा तथा वनस्पतिहरूको समग्रतालाई वन जङ्गल भनिन्छ भने वन जङ्गलले ओगटेको भागलाई वन क्षेत्र भनेर भन्ने गरिन्छ। अब के रहेको छ त भन्दाखेरि प्रति व्यक्ति वन क्षेत्र कति छ? प्रति व्यक्ति रुख सङ्ख्या योजना अनुसार प्रति व्यक्ति रुख सङ्ख्या 111वटा रहेको छ भने प्रति हेक्टर रुख सङ्ख्या कति छ? प्रति हेक्टर रुख सङ्ख्या कति छ? प्रति हेक्टर रुख सङ्ख्या कति रहेको छ भनेर तपाईँलाई सोध्यो भने प्रति हेक्टर रुख सङ्ख्या भने यहाँनिर तपाईँको 430 रहेको छ। र 15 योजनाको लक्ष्य चाहिँ कति पुर्याउने हो त प्रति हेक्टर रुख सङ्ख्या भन्यो भने 450 चाहिँ प्रति हेक्टर रुख सङ्ख्या पुर्याउने यो 15 योजनाको लक्ष्य छ। अब के रहेको छ भन्दाखेरि तर यो भनेको कहिलेको लक्ष्य हो? 15 योजनाको आधार वर्ष 2075-76 को डाटा हो। अब नयाँ 15 योजना सकिँदै लागिसकेको छ, 16 योजना आएर बसि नै रहेको छ, 16 योजना आएर बसि नै रहेको छ। त्यसको लागि अब यो चाहिँ यसो एक झलक हेरिहाल्ने मात्र, कहिलेकाहीँ सोध्न पनि सक्छ, तर अब कम सम्भावना छ सोध्ने। अर्को अब हेरौँ नेपालमा पाइने वन जङ्गलको प्रकार। नेपालमा कति प्रकारको वन जङ्गल पाइन्छ? नेपालमा पाइने वनको प्रकार, नेपालमा पाइने वनको प्रकार, नेपालमा पाइने वनको प्रकार यो पनि 5 प्रकारकै वन पाइन्छ। जस्तो हावापानी छ यो पनि त्यस्तै नै रहेको छ। उदाहरणको लागि नम्बर 1 उष्ण प्रदेशीय सदाबहार वन, उष्ण प्रदेशीय सदाबहार वन। अब नामैबाट प्रष्ट छ, सदाबहार भनेको लामो समयसम्म टिक्ने खालको अथवा लामो समयसम्म रहिरहने वनलाई सदाबहार वन भनेर भन्ने गरिन्छ। र थाहा छ उष्ण प्रदेशीय भनेको तराई, भावर र चुरे क्षेत्र, दुन क्षेत्रमा पाइने वन जङ्गल हो यो। र उचाइ भने सेम हो है, उता हावापानी जस्तो, समुद्र सतहबाट 1200 मिटरसम्म, समुद्र सतहबाट 1200 मिटरसम्म पाइने वनलाई के भनिन्छ भन्यो भने उष्ण प्रदेशीय सदाबहार वन। तराईमा पाइने वन कस्तो वन रहेछ? सदाबहार वन रहेछ। यो कहाँ पाइन्छ? तराई, भावर र दुन क्षेत्रमा पाइने। दुन क्षेत्रमा अलरेडी चुरे पनि केही हदसम्म आउँछ है, चुरेमा पनि पाइने हो। दुन क्षेत्रमा पाइने, चुरे छुट्छ भने चुरेमा पनि पाइन्छ। तराई, भावर र दुन क्षेत्रमा पाइने वन हो। यहाँ एकदमै कडा प्रजातिको वनस्पतिहरू पाइन्छ। कडा प्रजातिको वनस्पति पाइने, कडा प्रजातिको वनस्पति पाइने, कडा प्रजातिको वनस्पति पाइने। जस्तै तराईमा पाइने रुख बोट बिरुवाहरूको नाम गुटुङटुङ लेखिदिइहाल्ने, जसको तराईमा छ उनीहरूलाई त थाहा छ। यहाँनिर साल पाइन्छ, सल्ला पाइन्छ, सिसो पाइन्छ। सल्ला लेखेको छु फेरि मैले, साल, सिसो, खयर, हेर्नु है सल्लाह पाइँदैन, साल, खयर, सिसौ, हर्रो, बर्रो, हेर्नु है यिनीहरू चाहिँ नि पाउँछ। के यिनीहरू लगायतका अन्य धेरै चाहिँ नामहरू अब हाम्रो स्थानीय लोकल नाम यहाँ चाहिँ नि तपाईँहरूले थाहा पनि पाउनुहुन्न। हामी चाहिँ नि तराई क्षेत्रमा के के भन्छौँ, साँझ भन्छौँ, हेर्नु है धेरै छन् चाहिँ नि तपाईँको अब चाप भन्छौँ। अनि तपाईँको चाहिँ नि यो क्षेत्रमा पाइन्छ अलिक कडा खालका वनस्पतिहरू यहाँनिर पाइन्छ। र आफ्ना गाउँ ठाउँमा पाइने चुरेको उपत्यका, चुरेको आसपास भएका र तराई र भित्री मधेसमा घर भएका साथीहरूले आफ्ना गाउँमा पाइने रुख बोट बिरुवाहरूको नाम यो क्षेत्रमा यो यो वन पाइन्छ भन्दा केही पनि फरक पर्दैन है त। यस्तो वनस्पतिहरू यहाँनिर चाहिँ पाइने गर्दछ। अब नम्बर 2, र यो कुन हावापानीमा यस्तो वनस्पति पाइँदो रहेछ? उष्ण मनसुनी हावापानीमा यो वन पाइँदो रहेछ, किनकि उचाइ त सेम छ, यहाँ त्यही हावापानी पाइन्छ। र त्यो हावापानीमा कस्तो वन पाइन्छ भन्यो भने उष्ण प्रदेशीय सदाबहार वन पाइन्छ। उष्ण मनसुनी हावापानीमा उष्ण प्रदेशीय सदाबहार वन पाइन्छ। अर्को के रहेको छ त भन्दाखेरि नम्बर 2 मा समशीतोष्ण पतझर वन, समशीतोष्ण पतझर वन। अब यो पतझर वन भनेको चाहिँ कस्तो त साथीहरू भनेको पात झरिरहने, पात प्राय झरि नै रहने। जस्तै सल्लाह देख्नु भयो होला, सल्लाहको तल जानुभयो भने त पातले भरि भराउ भइरहेको हुन्छ प्राय सधैँभरि नै। समशीतोष्ण पतझर वन कहाँ पाइन्छ? 1200 मिटरभन्दा माथि कति मिटरसम्म? 1200 मिटरभन्दा माथि 2100 मिटरसम्म पाइने। सेम हावापानी जस्तै उता हामीले न्यानो समशीतोष्ण हावापानी भनेर पढेको थियौँ हावापानी, यहाँ चाहिँ समशीतोष्ण पतझर वन भनेर पढ्यो। 1200 मिटरदेखि 2100 मिटरसम्म पाइने वन हो समशीतोष्ण पतझर वन। त्यस्तै अर्को क्वेसन के भन्छ त यहाँ भन्दाखेरि कहाँ पाइने भन्दाखेरि यो सेम कुरा हो। अब तपाईँलाई थाहा छ यो चुरेको माथिल्लो भाग, चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भागमा पाइने, महाभारतको तल्लो भागमा पाइने, महाभारतको तल्लो भागमा पाइने वन हो, सेम हावापानी जस्तै। अर्को के छ त भन्दाखेरि यहाँ मध्यम कडा प्रजातिका वनस्पति पाइने, मध्यम कडा प्रजातिको वनस्पति पाइने, मध्यम कडा प्रजातिको वनस्पति पाइने। जस्तैमा के के हुन्छ त साथीहरू भन्दाखेरि सल्लाह, चाप, देवदार, कटुस, कटुस है, कटुस, ओखर आदि यो वनहरू यहाँ पाइन्छ। जस्तै सल्लाह, चाप, देवदार, कटुस, ओखर। र जानकारीको लागि भन्यो बर पिपल यो क्षेत्रमा पनि पाइन्छ भने यो क्षेत्रमा पनि पाइन्छ है। बर पिपल यो क्षेत्रमा पनि पाइन्छ, यो क्षेत्रमा पनि पाइन्छ। त्यो लगभग माथि माथि अग्ला अग्ला पहाड क्षेत्रमा पनि हुन्छ भने तराई क्षेत्रमा पनि हुन्छ। हाम्रो गाउँमा पाउने सेम भन्नुभएको छ। यो तपाईँको गाउँ पनि यही नेपालकै भूगोलमा पर्छ, पाइहाल्छ नि, ठिक छ। आउनु भएको छ, निरन्तर पढिरहनु भएको छ, निरन्तरता दिएर लाग्नु, समय लाग्ला, ढिलो छिटो पालो सबैको आउँछ। जो फिल्डमा टिक्छ उसको नाम आउँछ, फिल्डमा टिक्नुहोस्, टिकेपछि आइहाल्छ। फिल्डै छोडेर भागिहाल्नुभयो भने त तपाईँ हारि नै हाल्नुभयो, तर फिल्डमा अन्तिमसम्म चाहिँ नि आफ्नो पुरै पुरै पावर लगाएर लाउनुभयो भने तपाईँले जागिर नै खाने हो, जागिरले तपाईँलाई खान सक्छ। सर उमेर 35बाट घटेर 32 हुन्छ कि भन्नुभएको छ। 35बाट 32 हुन्छ कि? यदि यो कानुन लागू भयो भने, जुन 35बाट घटेर 32 बनाउने कुरो उठिरहेको छ, यदि त्यो कानुन लागू भइदियो भने निजामती कर्मचारीले पनि लोकसेवा आयोगले लिने कुनै पनि परीक्षाको प्रशिक्षण कार्यमा संलग्न हुन पाइने छैन भनेर पनि व्यवस्था गरेको छ। तपाईँ र मेरो भेट पनि हुने छैन, हुने सम्भावना, यो लागू हुने सम्भावना कम छ। 45.31% भइसक्यो होइन, त्यो मैले के भनेको छु, 15 योजना अनुसार त्यो 44.74% वाला हो। यो 45.31% चाहिँ आर्थिक सर्वेक्षण 2079-80 को डाटा हो, यो भर्खरैको डाटा हो, लेटेस्ट डाटा हो। तर यो फेरि अब पर्सि आउँदैछ नि, पर्सि जेठको 13-14 गते नयाँ डाटा आउँछ, यो 45.31% पनि फेरि हटेर नयाँ आउँछ। त्यसैले यो सकिन लागेको डाटा चाहिँ किन लेखाइदिनु भनेर मैले यो नलेखाइदिएको हो 45। ज्योतिषले भाग्यमै छैन भन्नुभयो। ल स्क्रिनसट ए गर्ने भएको थिएन, ल यहाँ सुन्नु, ज्योतिषको चाहिँ तपाईँको पुरै गर्ने हो भने कसै कसैले चाहिँ मिलाउँछन् फेरि, जस्तै हाम्रो अर्जुन छेत्री ज्योतिष नामका ज्योतिष छन् एकजना अर्जुन छेत्री भन्ने, कतिजनाले चिन्नुहुन्छ, थापा छेत्री।
2081 लाग्दा नलाग्दै नेपालमा राजा आउँछन् भनेर ठोकुवा गरेका थिए। हेर्नु है, ठोकुवा गरेका थिए। राजा त आए, तर 80 सकिएर 81मा, त्यो पनि कतारको। नेपालमा राजा नआए पनि नेपालकै राजा नभए पनि कतारका राजा आए। अनि तपाईँलाई थाहा छ नि विश्वकप क्रिकेट प्रतियोगिता आइसिसीको जुन भएको थियो एक दिवसीय भारतमा अस्ति 13औं संस्करण जुन भएको थियो भारतमा, त्यसमा भारतले एउटा पनि गेम हारेको थिएन। एउटा पनि गेम नहारेपछि त्यहाँका ठुला ठुला ज्योतिषहरूले मिडियामा गएर, ठुला ठुला राष्ट्रिय टेलिभिजनमा गएर ठोकुवा हान्न थालिसकेका थिए। ओ भारत जितेगा, हम देख रहे हैं, भारत जितेगा जितेगा, कुनै चान्सै नहीं है, यो ग्रह इधर है, यो ग्रह इधर है, ये है त होगा ही होगा भनेर ठोकुवा गरेर भनेका ज्योतिषहरूले लास्टमा फाइनलमा अस्ट्रेलियाले भारतलाई पराजित गर्यो र अस्ट्रेलियाले जित्यो। त्यसपछि ती ज्योतिषहरू कता गए? त्यत्रो ठुलो मिडियामा आएर बोल्ने ज्योतिषहरूको त भर छैन, अनि तपाईँलाई यसो धर्का हेरेर भन्ने ज्योतिषको भरमा सरकारी जागिर छैन भनेर विश्वास लाग्छ। ठिक छ, ठिक छ। ज्योतिष ज्योतिष नो ज्योतिष नो, त्यस्ता चाहिँ नि कुरामा लाग्ने होइन। जागिर खाएपछि ज्योतिषलाई भेट्न जाने एकचोटि के छ हजुर, ठिक छ नि भनेर।